यो एउटा विस्तारवाद घुसपैठ, इन्डियन घुसपैठ र चाहिँ दलालहरूबाट घुसपैठ भएको चाहिँ राष्ट्रगान हो। यो कथित राष्ट्रगानलाई तुरन्त खारेज गरेर हाम्रो पहिले टिस्टा काङ्गडा भएको राष्ट्रगानलाई हामीले पुनर्जीवित गर्नुपर्छ। त्यसलाई हामीले चाहिँ पुनर्मूल्याङ्कन गरेर पुनर्स्थापित गर्न पर्यो। हाम्रो प्रकृतिले चाहिँ धनी जलस्रोत मुलुक, यो मुलुकलाई चाहिँ एकातिरबाट चाहिँ भारतले विस्तारवादले चाहिँ किति दृष्टि लाएर हाम्रो देशलाई सिक्किमी फिजीकरण गर्न लागिरहेको छ भने हाम्रो यो संयुक्त गठबन्धन यसको हामी चाहिँ घोर, एकदम घोर निन्दा एवं भर्त्सना गर्दछौँ। आदरणीय आम तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एमसिसी भन्ने चिज सरकारले एउटा खालको स्यालुइया फिजाएको छ। कति न कति अरबौँ अरबौँ चाहिँ प्रफिट हुन्छ, फाइदा हुन्छ भनेर। तर आदरणीय आम जनसमुदायहरू, एमसिसी भनेको नेपाललाई अमेरिकाले बनाउने एउटा प्रान्त हो। यो एमसिसी भन्ने भाइरस कोरोना भाइरसभन्दा महाखतरा हो। यसलाई हामीले चाहिँ तुरुन्त खारेज गर्नुपर्छ, तुरुन्त यसलाई चाहिँ पारित गर्न दिनुहुन्न। आदरणीय जनसमुदायहरू, हाम्रा नेपाली प्रहरी दाजुभाइहरू, हाम्रा नेपाली प्रहरी दाजुभाइहरू सुरक्षित हुनुहुने छैन। हाम्रा नेपाली सेनाहरू सुरक्षित हुनेवाला छैनन्। हाम्रा नेपाली चेलीबेटीहरू सुरक्षित हुनेवाला छैनन्। दिन रात दिन दहाडै अमेरिकी साम्राज्यवादबाट बलात्कृत हुनेछन्। र यो एमसिसी भन्ने कथित भाइरसको अडिटर पनि, यो नेपालको लेखा परीक्षण पनि यो नेपालद्वारा हुनेवाला छैन। त्यसको अडिटर पनि, त्यसको चाहिँ लेखा परीक्षण पनि हाम्रो चाहिँ नेपाली लेखा परीक्षण हुने छैन। भाइरस भनेको राष्ट्रघाती भाइरस हो। हाम्रो देश नेपाललाई चाहिँ निल्ने भाइरस हो। हाम्रो देश नेपाललाई चाहिँ खाने भाइरस हो। पूर्व प्रधानमन्त्री रको एक नम्बर दलाल बाबुराम भट्टराई भन्ने रको एक नम्बर दलाल हो त्यो चाहिँ हो। त्यो बाबुराम भट्टराईले एमसिसी भन्ने चिजलाई चाहिँ गर्भमा ल्याएको हो। अनि बाबुराम भट्टराईले गर्भमा ल्यायो, अनि त्यसपछि जन्माउने काम चाहिँ नेपाली काङ्ग्रेसको कथित शेरबहादुर देउवाले ल्याएको हो। र अहिले हुर्काउने बढाउने संस्थागत गर्ने काम प्रधानमन्त्री केपी ओलीले गर्न लागिरहेको छ। आदरणीय जनसमुदायहरू, हामी प्रश्न हुन जरुरी छ। एमसिसीका चाहिँ अपराधीहरू को को हुन्, एमसिसीका चाहिँ दलालहरू को को हुन्, लेन्डुप दोर्जेहरू को को हुन्, हामीले चाहिँ चिनिरहन आवश्यक छ। र चिनेर मात्रै होइन, भोलि यदि एमसिसी पारित गरिहाल्यो भनेदेखि अहिलेको यो जुन बजेट छ, नयाँ बजेट भाषण अस्ति सुनिएको छ, यो बजेट भनेको चाहिँ एमसिसी जस्तो विष घोलिएको बजेट हो। यो एमसिसी जस्तो विष घोलिएको बजेटलाई हामीले तुरन्त चाहिँ खारेजीको प्रयत्नमा हामी लाग्नुपर्छ। यसलाई नेपाली जनताले स्वीकार्न सक्ने स्थिति छैन। यो एमसिसी जस्तो कथित राष्ट्रघाती विष घोलिएको एमसिसी के अरे बजेटलाई कसैले स्वीकार्नुहुन्न। र आदरणीय जनसमुदायहरू, यदि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था गरे भनेदेखि, हाम्रो शान्तिपूर्ण सुनुवाईलाई व्यवस्था गरे भनेदेखि हामी एमसिसीलाई चाहिँ गर्भधारण गर्ने बाबुराम, एमसिसीलाई चाहिँ जन्माउने शेरबहादुर देउवा, एमसिसीलाई हुर्काउने संस्थागत गर्ने प्रधानमन्त्री केपी ओली, यिनलाई हामीले एउटै च्यान बनाएर पुर्नेछौँ, एउटै च्यान बनाएर हामीले जिउँदै खाल्डोमा पुर्नेछौँ, जलाउनेछौँ। र यो जुन सांसदहरू छन्, यो देश यो जुन सांसदहरू छन्, खसीको टाउको झुन्ड्याएर चाहिँ कुकुरको मासु बेच्ने जुन चाहिँ थलो छ संसद, त्यहाँका जुन सांसदहरू चाहिँ हस्ताक्षर गर्ने सांसदहरू छन्, एमसिसीका पक्षधरहरू सांसद छन्, यिनलाई हामीले गाउँमा जान नदिकन, यिनलाई हामीले गाउँमा जान नदिकन हामीले एक एक गरेर हामीले बाँटे कारवाही गर्छौँ। र सांसदहरूलाई जिल्ला जान नदिकन पुराका पुरा बाटे कारवाही गर्ने हो। युरेनियम जस्तो कथित भाइरसलाई पनि यिनीहरूलाई चाहिँ युरेनियम विधेयक भनेर पास गरेका छन्। यसको पनि म घोर निन्दा एवं भर्त्सना गर्छु।